पुङ्ज्यम् वराहले यहाँहरू सबैको कल्याण गरून्। यहाँहरूलाई हार्दिक स्वागत छ यस भिडियोमा र पक्कै पनि यहाँहरूले यो भिडियोलाई हेरेर आनन्द लिनुहुनेछ, मन पराउनुहुनेछ भन्ने आशा राखेको छु। यो कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 अन्तर्गत पर्ने आदिम कालदेखि त मानिँदै आएका एक वराह पुङ्ज्यम् वराहको मन्दिर हो, जुन मन्दिर बनाउन निकै कठिन पर्यो, जबकि यस मन्दिरमा माछा मासु पूर्ण रूपमा बन्द गरिएको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो मन्दिरभन्दा माथि कहीँ पनि यो मन्दिरसम्मै ल्याउन पाइने छैन र माथि पनि कुनै पनि होटेलर्स र ट्रेकरहरूले माछा मासुहरू ल्याउन बन्द गरिएको छ। यो मन्दिर बनाउन किन कठिन पर्यो भने यहाँ कुनै पनि ढुवानीको लागि गाडीको त कुरै छोडौँ, घोडा र खच्चडहरू पनि ल्याउन सिनुवादेखि नै बन्द गरिएको छ। मानिसले पिठ्यौँमा बोकेर ल्याएको सामानले यसरी निर्माण गरिएको यो मन्दिरको अगाडिपट्टिको भाग हेर्दाखेरि एकदमै ठुलो र मनोरम झरनाहरू झरिरहेको देख्न पाइन्छ भने यसको यिनै झरनाको तल खोचमा मोदी खोला बगिरहेको छ। मोदी खोला अन्नपूर्ण हिमालको हिउँ पग्लेर बगेको एक खोला हो, जुन खोलाका सहायक खोलाहरू निकै नै छन् भने यो अन्नपूर्ण बेस क्याम्प जाँदै गर्दा नेपालका 10 पपुलर ट्रेकमध्ये अन्नपूर्ण बेस क्याम्प जाँदै गर्दाको हिमालय भन्दा तल र दोभान भन्दा माथिको बिच बाटोमा बनाइएको अथवा अवस्थित पुङ्ज्यम् वराह मन्दिर निकै नै खर्च गरेर बनाइएको छ। यहाँ पर्यटकहरूले आएपछि आधा घन्टा नबसिकन र यहाँको मनोरम दृश्यावलोकन नगरिकन फर्कँदै फर्कनुहुन्न। यति रमाइलो ठाउँमा अवस्थित यस पुङ्ज्यम् वराह देवताले यहाँहरू सम्पूर्णको कल्याण गरून्। यहाँहरूलाई पनि हार्दिक स्वागत छ पुङ्ज्यम् वराह मन्दिर र अन्नपूर्ण बेस क्याम्प क्षेत्रमा। र यहाँहरूले यस भिडियोलाई हेरेर मन पराइदिनु भएकोमा धन्यवाद छ। यहाँ विशेष गरी निङ्गालो र गुराँसका बोटहरू प्रशस्त रूपमा देख्न पाइन्छ भनेदेखि यतापट्टि बाबियो र बुकी, त्यसै गरी निङ्गालोका बुट्यानहरू देख्न पाउँछौँ। त्यसो त पुङ्ज्यम् वराह मन्दिर आदिम कालदेखि मानिँदै आएका एक प्रचलित वराह देवताको मन्दिर हो र जुन मन्दिरमा एक आस्थाका धरोहर भगवान वराह पुङ्ज्यम् वराह हुनुहुन्छ, जुन ठाउँमा पहिले भने ढुङ्गाको सानो केबमा मात्रै पूजा गरिन्थ्यो, अहिले भने यहाँ बृहत्तर रूपमा मन्दिर बनाइएको छ। यहाँहरूलाई यो श्रृङ्खला कस्तो लाग्यो? यहाँहरूले पक्कै पनि सुधार्नुपर्ने कुराहरूलाई मलाई कमेन्ट गर्नुहुनेछ र म फेरि अर्को श्रृङ्खलामा जानकारी लिएर आउनेछु र जानकारी लिन र दिनको लागि के छुटेको छ त, जसको लागि मलाई यहाँहरूले पक्कै पनि सुझाव दिनुहुनेछ भन्ने आशा राखेको छु। यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद छ कि पुङ्ज्यम् वराह मन्दिर परिसरको यो भिडियोलाई हेरेर साथ, सहयोग र सपोर्ट गर्नु।